चोट लागेको मान्छे चाहिँ त्यो पुलिसलाई लिएर गएछ, सिभिल प्रहरीलाई उता समात्ला भनेर। अब उहाँहरू चाहिँ अहिलेसम्म फर्किनु भएको छैन, ड्राइभर नि सँगै गएको छ।
भनेपछि यो लुटेर हान्यो अथवा
लुकेर हानेको चार पाँचजनाको जना जति थियो, तिनीहरू पाँचजना जति थियो। त्यहाँबाट गल्लीभित्र छिरे, त्यहाँबाट कता गयो भने थाहा भएन। त्यहाँबाट त्यही गल्लीभित्र चिया पसलतिर कतै छ कि भनेर चाहिँ पुलिसहरू गइरहेछ, देख्छ कि भनेर।
जुन यो संविधान निर्माण अन्तिम चरणमा पुगेको छ, यो बिचमा चाहिँ विभिन्न दलहरूले आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ बन्द आह्वान गरेका छन्, यसरी तोडफोड गरेका छन्। तपाईँ एउटा नागरिकको हिसाबले के भन्न चाहनुहुन्छ यो बन्दकर्ताहरू जुन राजनीतिक दलहरूलाई?
यो बन्द भनेको चाहिँ यो खास नेपाल बन्द भनेको हुनु हुँदैन मेरो हिसाबले, होइन? किनभने यो बन्द भनेको चाहिँ नि अब नेपाल बन्द गरेर खास हुनेवाला केही पनि होइन, सर्वसाधारणलाई दुःख मात्रै हो। तर चाहिँ नि यो जुन हिसाबले राजनीतिहरूले चाहिँ नि यो दलहरूले बन्द गरेको छ नि, यो भनेको चाहिँ नि यो पार्टी सदनमा जहाँ गएर चाहिँ कुरा गर्नुपर्ने हो, उठाउनु पर्ने हो, त्यहाँ गएर चाहिँ उठाउनु पर्ने हो। यो बन्द गरेर चाहिँ नि जहाँसम्म यो सक्सेस हुन्छ जस्तो लाग्दैन मलाई।
जुन आफ्नो माग पूर्तिका लागि चाहिँ सर्वसाधारणहरू जनतालाई चाहिँ दुःख दिने काम मात्रै भन्न खोज्नु भएको तपाईँले?
म यो सर्वसाधारणलाई दुःख मात्रै दिने काम भइरहेछ कि अहिले यो। अनि त्यसले गर्दाखेरि चाहिँ यो बन्द चाहिँ नगर्नै बेस।
जुन राजनीतिक दलहरू चाहिँ आफ्नो माग सम्बोधन भएन भनेर यस्ता खालका क्रियाकलापमा उत्रिएका छन्, अनि तपाईँलाई चाहिँ के लाग्छ, यो उनीहरूको माग सम्बोधन गर्ने तरिका यो ठिक छ अथवा के लाग्छ?
अब माग सम्बोधन गर्ने तरिका त एकदम यो मेरो हिसाबले चाहिँ ठिक छैन, होइन? किनभने यो भनेको अब त्यत्रो सदन छ, जस्तै सदनमा गएर चाहिँ नि गर्नु पर्यो, अब वार्ता टेबलमा बसेर गर्नु पर्यो। यो बन्द गरेर चाहिँ नि खास सक्सेस होला जस्तो चाहिँ लाग्दैन मलाई यो चाहिँ नि।
जुन हामी अन्य सर्वसाधारण यहाँ जुन हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई जुन अहिले यो सार्वजनिक यातायातमा चाहिँ यसरी तोडफोड गरिएको छ, केही यात्रुहरू घाइते पनि हुनुभएको छ होइन, यसरी जुन राजनीतिक दलहरूले आफ्नो स्वार्थपूर्तिका लागि आफ्नो माग सम्बोधन गर्नका लागि चाहिँ यसरी बन्द गरेर यसरी तोडफोड गरेका छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ एउटा आम नागरिकको हिसाबले भन्दा?
यो यस्तो गर्नु हुँदैन, अब भित्र बसेर मान्छे घाइते हुन्छन्, हुन्छन्, अब सब कुरो हुन्छ। त्यस कारणले बन्द गर्नु हुँदैन, टेबलमा बसेर छलफल गर्नुपर्छ। त्यही भएर चाहिँ बन्द सन्द यस्तो गर्नु हुँदैन, उहीँ बसेर बरु छलफल गर्दा ओर्दा उहीँ ठिक हुन्छ जस्तो लाग्छ।
तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होइन, के के भएको थियो घटना चाहिँ, कसरी यो तोडफोड गरिएको थियो?
अब उता गाडी आइरहेको बेला चाहिँ दुईतिरबाट अब चारवटा इँटा उ गरेर चाहिँ दुईजना उताबाट दुईजना यताबाट गरेर त्यो हानेर चाहिँ उ भयो, मान्छेलाई त्यहाँ झ्यालमा लाग्यो हुनाले मान्छेलाई थोरै चोट लाग्यो, नत्र धेरै केही भएन। त्यही भएर अरू हान्छ भनेर गाडी यहाँ ल्याएर रोक्यो।
जुन बन्दले गर्दाखेरि चाहिँ देशभरलाई नै निकै घाटा भइरहेको छ होइन, एउटा व्यक्तिगत तरिकाले आफूलाई चाहिँ कस्तो घाटा भएको छ बन्द?
होइन, सबलाई हामी सबलाई घाटा भयो।
तपाईँ व्यक्तिगत
सबैलाई घाटा भयो।